अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 13 गते बिहिबारको लागि पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू हामी प्रस्तुत गर्छौं। हामीसँग हरेक दिनको राशिफलमा, पञ्चाङ्गमा आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा रहन्छ। सँगसँगै पञ्चाङ्ग खण्ड रहन्छ। सँगसँगै कुन समय विशेष राम्रो हो, कुन समयमा विशेष सावधान रहनुपर्छ, के खाएर यात्रामा निस्कने, कुन दिशा यात्राका लागि राम्रो रहेको छ, कुन कुन काम साइत जुरेका कामहरू हुन्, यी सबै कुराहरू हरेक दिनको राशिफलमा प्रस्तुत गर्ने गरेका छौँ। आज हामी सुरुवात गर्छौँ चैत्र महिनाको 13 गते बिहिबारको लागि पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 मार्च महिनाको 26 तारिक पर्दैछ। सँगसँगै चैत्र शुक्ल द्वितीया तिथि पर्दछ भने नेपाल सम्बत 1140 चौला थ्व द्वितीया पर्छ। सूर्योदय बिहान 6 बजेर 40 सेकेन्डमा र सूर्यास्त साँझ 6 बजेर 18 मिनटमा हुनेछ। नक्षत्रमा रेवती नक्षत्र, करणमा बालव करण, योगमा ऐन्द्र योग हो भने चन्द्रमा मीन राशिमा बिहान 7 बजेर 29 मिनटसम्म, त्योभन्दा पछाडि मेष राशिमा चन्द्रमा जानेछन्। यस अर्थमा संसारमा बच्चा जहाँ जन्मे पनि आज जन्मेका बच्चा कि त मीन राशिका हुन्छन् कि त मेष राशिका हुन्छन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नाममा मात्र फरक पर्छ कि मीन कि मेष राशि मात्रै बच्चा जन्मनेछन्। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 13 गते बिहिबारको दिनमा जन्मेको बच्चाको चिना र फल कस्तो हुन्छ यो कुरा राख्दैछौँ। यसमा चिना यस किसिमको हुन्छ। यसमा सबै कुराहरू प्रष्ट रूपमा देखिने गरी हामीले अहिले पछिल्लो समयमा यस ढङ्गको चिना बनाउँछौँ। यसमा चाहिँ तपाईँले घरमा बसी बसी पनि दशा अन्तर्दशा हेर्न सक्नुहुन्छ विक्रम सम्वतमा राखेका कारणले गर्दा। र सँगसँगै आजसँग मिल्ने जुल्ने तपाईँको महिना छ, बार छ, राशि छ भने गुणहरू पत्ता लगाउन सक्नुहुन्छ र दोषहरूको व्यवस्थापन गर्न सक्नुहुन्छ। जस्तो आज जन्मिने बच्चाका लागि अश्विनी नक्षत्रमा जन्मिएको बच्चा भनेर बताउँछ। चु चे चो ला नामबाट यदि तपाईँ जन्मिनु भएको छ भने फल कस्तो हुन्छ भन्छ भने सुरूप सुभगो दक्ष स्थूल कायो महाधनी अश्विनी सम्भवो लोके जायते जनवल्लभ, यसरी बताउँछ। अश्विनी नक्षत्रमा उत्पन्न जातक रूपवान हुन्छ, भाग्यवान हुन्छ, दक्ष हुन्छ, ठूलो शरीर भएको हुन्छ, अत्याधिक धनी र सबैको प्यारो हुन्छ, यसरी बताएको छ। सँगसँगै अन्य फलहरू पनि बताएको हुन्छ। हरेक दिनको हामीले राखेका हुन्छौँ कि फलहरू र दोषहरू र गुणहरू राखेका हुन्छौँ, हेरेर चेक गरेर आफ्नो पत्ता लगाउन सक्नुहुन्छ तुलसी गुरु भन्ने युट्युब च्यानलमा गएर। र सँगसँगै गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान मेरा यी यी कुराहरू राम्रा हुन्, यी यी कुराहरू व्यवस्थापन हुन्, नराम्रा नहुन् भनेर भन्न सक्नुहुन्छ। यति भन्नाले तपाईँका जीवनमा राम्रा कुराहरू मात्रै देख्न पाउनुहुनेछ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पढाइमा पाइने सफलता यथावत रहनेछ भने बुद्धिको तारिफ गर्ने व्यक्तिहरू ठूला व्यक्तिहरूबाट हुनेछ। यस अर्थमा दिन रमाइलो किसिमको, आनन्द किसिमको रहेको छ।
वृष राशि,
वृष राशिका लागि भने धनमनग्य कमाउने अवसर मिल्नेछ। सोच्ने शक्ति बढ्नेछ। व्यापारमा उन्नति पनि हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने यात्रा रमाइलो हुनेछ। यात्रामा हुने भेटघाटले मनोबल बढाउनुको साथै रमाइला कुराहरू गर्ने अवसर मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने खर्च बढ्ने, विवाद बढ्ने, काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ। सावधानीपूर्वक अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने मनमा हौसला बढ्नेछ। पराक्रम बढ्नुका साथै अधुरा कामहरू बन्ने तथा नयाँ कामहरू पाउने योग रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने प्रयत्नले धन कमाउने अवसर मिल्नेछ। व्यापारमा गरेको लगानी सन्तोषजनक रहनेछ।
तुला राशि,
तुला राशिका लागि भने कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नुपर्ला। आजको श्रमले पछि फल दिने राम्रो किसिमको दिन्छ। प्रयासलाई जारी राख्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने वादविवाद झैझगडामा पर्न सकिन्छ, सावधान रहनुहोला। नसोचेको ठाउँमा धनको नाश हुनेछ, यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। अभिभावक र साथीभाइले आवश्यक सहयोग प्रदान गर्नेछन्।
मकर राशि,
मकर राशिका लागि भने नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आज धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने देखिन्छ, जसबाट शुभ कुराको संकेत प्राप्त हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने कृषि चौपायाबाट हानि पुग्न सक्छ। बन्द व्यापारमा घाटा देखिन्छ। रोगले पनि सताउन सक्छ। यस अर्थमा सावधानीपूर्वक दिनलाई अगाडि बढाउनुहोला। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11 बजेर 5 मिनेटदेखि 12 बजेर 5 मिनेटसम्म रहन्छ। यो समय चन्द्र होराको हो। अन्तिमको केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिष शास्त्रमा यी चन्द्र होरा, अभिजित मुहुर्त शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। यस अर्थमा शुभ समय विचार गरेर काममा अगाडि बढ्नुभयो, विशेष काम गर्नुभयो भने राम्रो हुन्छ। फेरि राहु काल सावधान रहनुपर्ने समय, खराब समय चाहिँ आज दिउँसो 1 बजेर 41 मिनटदेखि दिउँसो 3 बजेर 12 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यवहारिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा निस्कँदा वा गर्भवती महिलाले दही, खीर, गुण वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सँगसँगै सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। आज विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने केही पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवामा पानी हाल्नु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे वा साना केटाकेटीलाई खानेकुरा खान दिएर खुसी बनाई यात्रामा जान सके यात्रामा हुने अपशकुनहरू जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराको दोष कम हुन्छ। यात्रा अवश्य सफल हुनेछ यसरी बताइन्छ भने सँगसँगै हामीसँग विशेष काम साइज जुराएर तपाईँले चिना हेराउन सक्नुहुन्छ, कुण्डली हेराउन सक्नुहुन्छ, वास्तु जुराउन सक्नुहुन्छ, हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर हो। यही नम्बरमा पालो लिएर कुराकानी गर्न सक्नुहुन्छ। सँगसँगै आजका लागि साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने काम, पितृकार्य, विवाह, सवारी साधन मर्मत, बाटो बनाउन, पौष्टिक काम गर्न, आगोको काम बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम पनि राम्रो साइज जुरेको छ। यी दिनमा यस्ता किसिमका काम गरियो भने यी कामहरूले तपाईँलाई दुर्घटनामा पार्दैन, खराब ठाउँमा आगो लाग्दैन, हतियारले अन्य ठाउँमा काट्दैन भन्ने भनाइ हो ज्योतिष शास्त्रको। यी पनि हाम्रा काम हुन्। कामका लागि साहित्य हेरेर गर्नु बढी मात्रामा राम्रो हुन्छ भन्ने भनाइ हो। सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगाउँदो बाटोमा बामा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको अर्को समाजबाट अपाङ्गता भएका, कमजोर मानसिक शारीरिक स्थिति भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ।
यसमा तपाईँको साथ र समर्थन रहनेछ। यो कुरा भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।